साँझ भएको साथीहरू, पछाडिपट्टि गएको त यस्तो राम्रो फुल फुलिरहेको छ है, हजुरलाई नदेखाइकन चित्तै बुझेन। हेर्नु सक्नुहुन्छ यस्तो राम्रो फुल है। यो एक प्रकारको चाहिँ यो ब्रह्मकुमारी फुल जस्तै लाग्छ मलाई होइन, के सेम फुल पनि त्यस्तै हो, कलर मात्र डिफ्रेन्ट छ साथीहरू। अनि त्यसपछि बिहान उठेँ, अनि त्यसपछि गएर किचनमा कामसाम गरिसकेर अनि प्याजहरू सकेको रहेछ, लसुनहरू, अनि गएँ म लिनको लागि। हेर्नु सक्नुहुन्छ हाम्रो यसपालि प्याज एकदम सानो सानो फलेको छ कि खासै छैन, लसुन पनि प्याज पनि साथीहरू। अनि यो चाहिँ हाम्रो गोठ हो, गोठ तल खले पकाउने छ, तल माथि चाहिँ। अनि यसरी हामीले प्याजहरू भण्डार गरेर राख्छौँ कि। अनि मैले प्याजहरू लानको लागि, ल्याउनको लागि चाहिँ एउटा टोकरी लिएर गएको थिएँ, त्यसमा राखेँ साथीहरू। अनि त्यसपछि यो गोठमा चाहिँ हामीले चाहिँ परालहरू राख्ने गरेको छ क्या, परालहरू। अनि जस्तो कि अब घरमा सधैँ चाहिने चिजहरू हुन्छ नि त, कुचोहरू भयो, अम्लिसोहरू, अनि नचाहिने युज नगर्ने डोकोहरू, त्यस्तोहरू चिजहरू चाहिँ हामीले चाहिँ यो गोठमाथि राख्ने गरेको छ साथीहरू। अनि न प्याज फलेको ठुलो प्याजै त्यही हो, मैले देखाएको थिएँ नि, यही प्याज चाहिँ ठुलो साइजको प्याज हो, प्याजै छैन क्या, विरक्त लाग्दछ। यो पानी धेरै भयो नि त, अनि प्याजहरू सबै कुहियो अनि उखालिहाल्नु भएछ क्या बुवाले। मलाई प्याज छान्न चाहिँ अल्छी लाग्यो कि साथीहरू, यति नै लिएर चाहिँ अब म चाहिँ जाँदैछु। मैले अघि पनि भनिसकेँ नि त, यहाँ परालहरू राखेको छ, अम्लिसोहरू राखेको छ भनेर। नचाहिने काठहरू पनि छ धेरै, यहाँनिर थुपारिराख्नु भएको छ होइन, पछि काम लाग्ने चिजहरू, डोकोहरू, यस्तै सामान राखेको छ। अनि त्यही हो, किचनमा गएर खानासाना पकाएँ साथीहरू। आज किचनमा मेरो अनौठो चाहिँ के छ भने नि, एउटा साग छ क्या, यो साग चाहिँ हजुर को कोले चिन्नुहुन्छ, यो मैले चाहिँ किनेर ल्याएको हो, विदेशबाट ल्याएको बिउ भन्दै हुन्थ्यो दिदीले चाहिँ। अनि नयाँ साग टेस्ट गरौँ न भनेर लिएर आएर खानासाना पकाएँ। अनि खानासाना पकाइसकेर खाइसकेँ साथीहरू। खाना खाएर चाहिँ अनि त्यसपछि म गएँ बारीमा साथीहरू। बारीमा पनि धेरै कामहरू थियो, काम लागेको थियो होइन, तर मैले खासै केही पनि गरिनँ, किन मलाई अलिक सन्चो थियो, बिसन्चो थियो नि त, त्यसैले गर्दा।
Welcome back to the my channel Sudha Thapa vlog साथीहरू। आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु साथीहरू। अनि अहिले चाहिँ भइसकेको छ 2:20 ठ्याक्कै म भ्लगिङ स्टार्ट गर्दैछु साथीहरू। स्टार्ट त होइन, मैले बिहान थोरै थोरै भ्लगहरू भिडियोहरू खिचेको थिएँ, अनि हजुरहरूसँग चाहिँ मैले welcome गरेको थिइनँ। सो अहिलेदेखि welcome गर्दैछु साथीहरू। यहाँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने लागिरहेको छ साथीहरू। हजुरहरू एकचोटि हेर्नु होला हाम्रो धनकुटाको मनमोहक दृश्य साथीहरू। ल दृश्य हेर्नुभयो होला पक्कै पनि यहाँहरूले साथीहरू, एकदम रमाइलो छ हाम्रो धनकुटा। घाम चाहिँ भन्नुहुन्छ भने आज यति धेरै लागेको छ भन्ने साध्य छैन, तर पनि सल्लाह गाडी छ नि त मासतिर र तलतिर। सो हावा पनि चल्दैछ यतिखेर, अनि त्यसैले छाता पनि ओढेको छु, गर्मीको त्यति अनुभूति भएको छैन। अनि म किन बारी गएको भने नि साथीहरू, काम त्यहाँ एकजना दिदीलाई लगाइरहेको छ, अनि घरमा बसिराखेर पनि हुने त केही होइन, काम छैन घरमा केही पनि, अनि त्यसैले गर्दा बजार जाँदा खर्च हुन्छ। सो बरु बारीमा गयो भने काम हुन्छ अलिकति भयो भने। अनि दिदीले पनि के कति काम गर्नुभयो भनेर भरे बुझाउनु पर्छ नि त बुढोलाई, अनि के गर्दैछन् कसो गर्दैछन् भनेर सोध्नुहुन्छ, अनि यसो गर्दै हुनुहुन्छ त भन्नु पऱ्यो नि, त्यसको लागि पनि बारी चाहिँ एकचोटि जानै पऱ्यो साथीहरू। सो म जाँदैछु बारीमा। बारीमा खासै केही पनि छैन, अब अलिक दिन पछाडिदेखि चाहिँ टन्न सब्जीहरू हुने सम्भावना छ साथीहरू। यहाँदेखि पनि कति रमाइलो देखिएको के। यता चाहिँ फेरि यस्तो भित्ता छ है साथीहरू, माथि सल्लाहको रुखहरू छ, यस्तो भित्ता छ, यता तलतिर चाहिँ गाउँ छ नि त। अनि मेरो टनेल चाहिँ कहाँनिर भन्नुहुन्छ भने नि, ऊ त्यहाँ पर ठिक्क अलिअलि टनेल देख्नुभएको होला हजुरहरूले, निलिलो टाइपको हो, ठ्याक्कै कहाँनिर भन्नुहुन्छ नि यो त्यहाँदेखि माथि सबै हो नि त हाम्रो टनेल। अहिले साथीहरू म बारी पनि आइपुगेको छु। हेर्नु सक्नुहुन्छ हाम्रो बारी स्टार्ट भयो यहाँदेखिको, यो बार लगाएदेखि यता तलतिर, अनि यहाँदेखि माथि, यहाँदेखि माथि माथिसम्म हो चुलीबनसम्म, यहाँदेखि तलसम्म पर्छ यो एरिया। सो साथीहरू आइपुगेछु अब बारी। यहाँदेखि हेरौँ है त माथिदेखि कस्तो देखिँदैछ अहिले हिजो आज। पर खड्किन दिदी के गर्दै हुन्छ। तलै जाउँ है, म तल देखाउँछु हजुरहरूलाई, राम्रोसँग देखिएन। झार उखाल्दै हुनुहुन्छ होला। म त्यहाँको अस्ति भर्खरै रोपेको थिएँ नि त, कफीको नर्सरी राखेको थियो, नर्सरीमा बिउ मात्रै राखेको थियो, अनि त्यही साइड गोड्दै हुनुहुन्छ होला, झार उखाल्दै हुनुहुन्छ होला। जाउँ हेरौँ के गर्दै हुन्छ, अनुमान मात्रै हो, म चाहिँ त्यही गर्नु भनेरै पठाएको हो।
भन्दै दिदीलाई मैले चाहिँ काम अराएको थिएँ, बारी पुग्दा दिदी चाहिँ त्यही गरिराख्नु थियो। कफीको चाहिँ हामीले त्यहाँ नर्सरी राखेको छौँ नि त, त्यहाँनिर बिउ छरेको छौँ, त्यो बिउ उम्रिन्छ, झारले पुरै पुरेको थियो, दिदीलाई झार उखाल्नु भनेको थिएँ मैले।
नर्सरीमा यहाँनिर अस्ति रोपेको बिरुवा, भर्खर रोपेको बिरुवाहरू हेर्नु होला, मजाले भर्खर यसो दुई तिनवटा पातहरू निस्किँदैछ। आइरहेको छु यहाँ के कस्तो भयो भनेर हेर्नको लागि म आएको हो। अनि एभोकाडो पनि निकै भयो नि त हामीले रोपेको, अनि एभोकाडो चाहिँ कस्तो भयो भनेर म अब हजुरहरूलाई देखाउने छु। यहीँ थियो, ए कस्तो भयो होइन, यी एभोकाडोहरू पनि उम्रिन थालेछ। यहाँ हेर्न सक्नुहुन्छ एभोकाडोको बिरुवाहरू, यहाँ सबै एभोकाडो लगाएको छ। अब सबै यो उम्रिन रेडी, यसरी उम्रिँदैछ। यस्तो फुटिरहेछ, अब यहाँदेखि यो उम्रिन्छ यहाँदेखि। फाइनली साथीहरू हेर्नु सक्नुहुन्छ यो एभोकाडो पनि उम्रिन थालिसक्यो हाम्रो एभोकाडोको बिरुवाहरू पनि यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँ सबै हामीले यहाँ चाहिँ योभरि चाहिँ सबै हामीले एभोकाडो लगाएको छ। अनि वहाँ पर पनि एभोकाडो नै छ। यहाँ हेर्न सक्नुहुन्छ कफीको नर्सरी साथीहरू, यहाँ पनि यस्तो छ।
कफीको बिरुवाहरू कस्तो भएछ भनेर हेर्न आएको साथीहरू, कफीको बिरुवाहरू त हेरिसकेँ। त्यसपछि यता टाँकी कस्तो राम्रो देखेँ क्या, टाँकीको मुन्टा। अनि अलिकति टाँकीको मुन्टा पनि टिप्नु पऱ्यो भनेर ट्राई गरी हेरेको, धेरै चाहिँ टिप्नु सकिनँ मैले। अनि यता हेर्न सक्नुहुन्छ तुने बोडीको बिरुवा पनि उम्रेछ क्या, अस्ति भर्खर लगाएको थियौँ नि त हामीले बिउ, उम्रिसकेछ। अनि थोरै जति सक्थेँ मैले नजिक नजिकको होइन, छेउछेउको टिप्ने हातले भ्याउने जति चाहिँ थोरै मैले टाँकीको मुन्टाहरू पनि टिपेँ साथीहरू। एकदम मिठो हुन्छ क्या यो टाँकीको मुन्टा। हजुर को कोले खानुभएको छ भने एकचोटि भन्नु होला है, सबैलाई मनपर्छ क्या प्रायः टाँकीको मुन्टा चाहिँ। हाम्रो घरमा चाहिँ भन्दाखेरि म मात्रै खान्छु, म र सरले खान्छु, मम्मी बुवा खासै खानुहुन्न। टाँकीको मुन्टाहरू टिपिसकेँ। त्यसपछि फेरि यता दिदी भएको ठाउँमा आएँ। अनि आइसकेर मैले चाहिँ घाम धेरै भयो नि त, अनि मैले फर्सीको मुन्टाहरू लटेको सागहरू टिपेर त्यही टाइममा चाहिँ घर लगेपछि ओइलिन्छ भनेर अनि बसेर आँपको रुखमुनि बसेर अनि त्यो केलाएँ होइन, केलाइसकेँ। अनि ठिक्क त्यो केलाइसक्ने बित्तिकै दिदीले चाहिँ रोटीहरू लिएर आउनुभएको रहेछ क्या, रोटी सब्जी लिएर आउनुभएको रहेछ। अनि खाऊँ ल सीता बहिनी भन्नुभयो, अनि किन नो भन्नु होइन। अनि दिदी र मैले बसेर अनि रोटी सब्जीहरू पनि इन्जोय गऱ्यौँ साथीहरू। यति धेरै मिठो भयो है त्यो रोटी।
साथीहरू।
घरमा
घाम पनि थियो यसरी, अनि मुन्टा हतत टिपेँ मैले, घाममा भयो भने मुन्टा र लटेको साग। अनि बसी बसी यहाँ हेर्न सक्नुहुन्छ मैले यहाँ केलाई पनि सकेको छु भरेलाई अहिले बेलुकालाई मुन्टा र यहाँ फर्सीको मुन्टा लटेको साग मिक्स गरेर नपुग्ने भयो मुन्टाले मात्रै। अनि सो त्यसैले मैले केलाई पनि सकेँ। अनि यहाँ टिपेको छु अलिकति टाँकीको साग, अब टाँकीको मुन्टा अब अझ अलिकति थप्छु। अनि यो चाहिँ भोलि बिहानलाई मलाई खासै पकाउनु पनि आउँदैन, साइनालाई दिन्छु होला सायद पकाउन।
खाएको भए सायद त्यति मिठो हुने थिएन होला, मलाई चाहिँ त्यति धेरै मिठो लाग्यो क्या उहाँ दिदीले पकाउनु भएको रोटी सब्जी। सुक्खा रोटी भन्दा पनि उयो थियो के अरे यस्तो बाबर जस्तो रोटी थियो, त्यो पानी रोटी पनि भन्छ कसैले, त्यस्तो खालको रोटी थियो। अनि आलु ल्याउनु भएको रहेछ, आलु फ्राई गरेर कस्तो धेरै मिठो है, कस्तो मिठो हुन्छ क्या, चिसै भए पनि वास्तै हुँदैन है। बारीहरूमा खाएको चाहिँ जे पनि एकदम धेरै मिठो हुने कि, मलाई त्यस्तै मिठो भयो त्यो दिन। अनि दिदीलाई पनि एकदम मिठो भयो। दिदीले चाहिँ चम्चाहरू थिएन नि त लगेको, अनि आँपको पात टिपेर धोएर त्यही चम्चाहरू युज गर्दै हामी दुईजनाले खायौँ साथीहरू, एकदम इन्जोय गऱ्यौँ।
हात धुऊँ भनेदेखि टाइम लाग्छ कि यसरी नै खाँदै गरेको।
मिठो छ दिदी,
बारीमा भएर मिठो भएको घरमा मिठो हुन्छ।
यहाँ पनि मिठो हुन्छ हो त।
फेरि हाम्रो अन्त दिदीले चाहिँ सीता बहिनीलाई मन पर्दो रहेछ है टाँकी, म टिपिदिन्छु है त यहाँ अलिअलि छ भनेर दिदीले फेरि माथितिर डाँडामा गएर दुईवटा रुखमा सानसानो बुट्टाहरू छ नि त, अनि टिपिदिनु भयो। अनि अर्को चाहिँ अलिक ठुलो रुख थियो, त्यो रुखमा चढेर पनि दिदीले चाहिँ टिपिदिनु भयो है टाँकीको मुन्टा। अनि त्यो दिनलाई छाक पुग्यो। अनि लिएर चाहिँ मैले पकाएर पनि खाएँ के साथीहरू, एकदम धेरै मिठो हुन्छ है टाँकीको मुन्टा। अनि हजुरहरू पनि ट्राई गर्नु होला, हजुरकोतिर पाउँछ भने एकदम धेरै मिठो हुन्छ। यो चाहिँ मलाई पहिला थाहा थिएन, यी धनकुटा आएर थाहा पाएको।
हेर्नु साथीहरू, टाँकीको मुन्टा पनि टिपेँ मैले, भिडियो राख्दै थिएँ, हेर्नुभयो होला हजुरहरूले पक्कै पनि। अनि अब जाँदैछु म घर। घाम त्यस्तो कडा त छैन, तर घाम छन चाहिँ छ, छाता पनि छ, अब ओढ्न गाह्रो हुने भयो किनकि यहाँ सब्जी पनि छ मसँग। मैले यसको के अरे फर्सीको मुन्टा र लट्टेको साग पनि केलाएको छु, अनि टाँकीको साग पनि लिएको छु। सो अब घर जाउँ, घर गएर पनि के गर्ने छु म सेयर गर्ने नै छु सकभर हजुरहरूसँग। यस्तो रमाइलो छ कि अहिले त घारी लिएर यस्तो भइरहेछ। आज कस्तो मेरो मोबाइल क्लियरै छैन, किन भन्नुहुन्छ नि यो घामको यो मिल्दैन कि, अनि कस्तो देखिन्छ यतातिर क्लियर देखिन्छ है होइन, अनि यतातिर कस्तो क्लियरै देखिँदैन कि, यता चाहिँ क्लियर देखिन्छ यसरी। त्यस्तै छ।